चिताको आगो भाग 2 कथा निरन्तर लिएर आएका छौँ र चिताको आगो भाग 2 को कथा यसरी सुरु हुन्छ। रात ढलिसकेको थियो। घाटको आगो अब खरानीमा परिणत भइसकेको थियो। धुवाको गन्ध अझै पनि हावामा घुलिरहेको थियो, जसले बालकको मुटुमा स्थायी चिन्ह छोडेको थियो। बालक उभिएको थियो, नाङ्गो पाइला रुखो धरतीमा। खरानीमाथि उसले हल्का हात राख्यो र भन्यो, बुबा, म हेर तिम्रो छोरो डराउँदैन अब। बुबा, म हेर तिम्रो छोरो डराउँदैन अब। हावाको सुई सुई आवाजले घाटको मौनता तोड्दै थियो। टाढा मन्दिरबाट शङ्खको स्वर आएको जस्तो लाग्यो। बुबाको आवाज, बाबु बाँच्नुपर्छ। बालकले आँसु पुछ्यो र त्यो पुरानो रुमाल काखमा राख्यो। त्यो रुमाल अब उसको सम्पूर्ण संसार बन्यो। त्यसलाई मुटुसँग अटुट मुठीले समात्दै ऊ घाटबाट तल झर्यो। अन्धकार थियो, तर उसको आँखामा एउटा सानो उज्यालो बलिरहेको थियो। आगाको होइन, विश्वासको उज्यालो। बुढो घाटपालेले बोल्यो, बाबु घर जा, अब तिम्रो बाटो छुट्यो। बालक मुस्कुरायो, हो, तर बाबुको मुटुमै म पनि हिँडिरहनेछु। अनि ऊ हिँड्न थाल्यो। खरानीको सुगन्ध साथ लिएर, आँसुको स्वाद मनमा राखेर। रात्रिको आकाशमा ताराहरू चम्किरहेका थिए, मानौ बुबाको आँखा जस्तै चमक, जसले भनिरहेको थियो, बाबु, यो संसार त दुःखले बनेको हो। बाबु, यो संसार त दुःखले बनेको हो, तर तिमी नै त्यो आगो हौ जसले अन्ध्यारो पगाल्छ। त्यो रात बालकले पहिलो पटक मृत्यु होइन जीवन महसुस गर्यो। बाबुको विदाईले उसलाई कमजोर बनाएन, उसलाई बलियो बनायो, उसलाई अझ बलियो बनायो, अझ बलियो बनायो। धन्यवाद। निरन्तर चिताको आगो कथा सुन्नका लागि साहित्य समाज पेजलाई फलो र सेयर गर्दै गर्नुहोला र यसको तेस्रो भाग आगामी दिनहरूमा हामी पक्कै राख्नेछौँ। साहित्य समाज पेज सुन्नुहुने र साहित्य समाज पेजलाई माया गर्नुहुने सम्पूर्णलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ।